बस्नु भएको छैन नि, मलाई पनि आँसु आइसक्यो।
किन मेरो जिन्दगी किन यस्तो पऱ्यो? मेरो घर परिवार सबैले मलाई हेरेको, मसँग केही सम्पत्ति थियो भने मलाई यस्तो गर्दैन।
होइन, केही छैन, आफन्त भनेको दुःखमा कोही पनि आफ्नो हुँदैन, छैन।
मैले एउटा कमाउनु भनेर गर्थेँ, तर मैले सकेन कमाउनु।
होइन दिदी,
मलाई कस्तो बिजोग, मलाई किन यस्तो भयो?
छोडी तपाईँको ज्यान सकिएको छ र?
म मरेको भए नि हुन्थ्यो नि।
ओहो, आधी उमेरै गएको छैन दिदी, नरुनु न, हामी छौँ नि तपाईँको साथमा, नरुनु दिदी, नरुनु न, नरुनु दिदी।
मेरो जिन्दगी भर पर्छ।
सबैजनाले तपाईँलाई नेपालमा ल्याइसक्नु भयो त, अनि यसरी रुने हो त? नरुनु दिदी, नरुनु, भयो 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 भयो। पानी छैन त्यो पानी दिनु न दिदी, भयो, नरुनु दिदी, नरुनु, गाह्रो हुन्छ।
पानी कुल्ट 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 गर्नु।
पानी दिनु न, पानी दिनु न, पानी
जति रुनु विदेशमै रुइसक्यो क्या तपाईँ, अब यहाँ रुने होइन,
दिदी, दिदी पानी दिनु न के।
सङ्घर्ष गर्नुपर्छ अब।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। हिजो मात्रै एकजना चेलीलाई ओमनबाट उद्धार गरिएको थियो, जुन वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको तर्फबाट। र आज हामी उनै चेलीसँग कुराकानी गर्न गइरहेका छौँ। दुई पैसा कमाउनुको लागि ओमन जानुहुन्छ, आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि, तर विडम्बना उहाँको सपनाहरू टुट्छन् जतिखेर उहाँ पुगेर काम देखेपछि टुट्छन् र उहाँहरूले रुँदै रुँदै काठमाडौँमा फोन गरिसकेपछि यतिखेर उहाँको उद्धार हुन सफल भएको छ। यहाँहरू दुईजनालाई होलसेलमा नमस्कार है।
नमस्कार।
नमस्ते।
पहिला म विशाल सरसँग अलिकति जोडिन चाहन्छु। हिजो मात्रै उहाँको रेस्क्यु भएको थियो, खास के भएर प्लेन अलिक डिले भयो नि?
होइन, तपाईँको के भयो भने त्यो दिन चाहिँ तपाईँको 1:50 यहाँ ल्यान्ड हुने ऊ थियो टिकटमा। उहाँबाट आउनु त आयो, 1:50मा यहाँ आयो, तर यहाँ पानी परेको कारणले गर्दाखेरि ल्यान्ड हुनु सकेन। 2-3 घन्टा चाहिँ घुमे घुमे भयो प्लेन। तपाईँको 2-3 घन्टा प्लेन घुम्दाखेरि हामीलाई चाहिँ के दुःख मन भयो भने हामीले चेली त निकाल्यौँ, तर ल्यान्ड हुन नसकेपछि यो मौसमको कारणले गर्दाखेरि हाम्रो मनमा चाहिँ एकदम अरू कुराहरू चाहिँ गुम्सिन थाल्यो। गुम्सिन थालिसकेपछि साथीहरू धेरै जानुभएको थियो रेस्क्यु गर्नुलाई, सबैजना साथीहरू चिन्तामा हुनुहुन्थ्यो। हामी हजुर पनि हुनुहुन्थ्यो, सबैजना चिन्ता हुनुहुन्थ्यो।
स्वयं म पनि थिएँ त्यतिखेर त्यहाँ।
भगवान्ले भनौँ, अब उहाँको भाग्यले भनौँ, सकुशल आइपुग्नु भयो नेपालमा। नेपालमा आइसकेर पनि ल्यान्ड नहुँदाखेरि अर्कै कुराहरू एकदमै 3 घन्टा, करिब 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 3 घन्टा होइन, करिब करिब 3 घन्टा।
त्यही त 2 घन्टा कि कति जति आकाशमा घुमिरहेको भन्ने कुरो जानकारी पाएँ मैले। कति घन्टा तपाईँ आकाशमै हुनुभयो त्यतिखेर?
3 घन्टा जति भयो होला।
3 घन्टा जति है। त्यतिखेर त सातो गयो होला प्लेनभित्रका पेसेन्जरहरूको त है।
सबै आत्तिरहेको थियो नि, कति आत्तिएको।
पानी परेको कारणले गर्दा ल्यान्डिङ हुन असफल भयो।
अनि ल्याङ भएपछि चाहिँ पुरा थप्पडी मारेर सबैजना खुसी भइरहेको थियो।
ल्यान्डिङ हुँदाखेरि तपाईँको नामबाट जान्न चाहन्छु, नाम के पर्यो तपाईँको?
त्यस्तो भयो। मेरो नाम ससिता श्रेष्ठ हो होइन।
किन लजाउनु भएको छ कि नि, खुसी कि दुखी हुनुहुन्छ? रुन थाल्नुभयो त तपाईँ त। दर्शकबिन दृश्यमा देखिराख्नु भएको छ, उहाँको हिजो मात्रै उद्धार हुन सफल भएको थियो र उहाँको साँच्चै भन्नुपर्दा पीडाहरू धेरै रहेको छ। जसरी उहाँले ओमन जस्तो अर्काको देशमा गएर दुःख पाउनुभएको, साँच्चै नै उहाँ हिजो रातभरि पनि रोएको भनेर हामीलाई जानकारी आएको छ र यतिखेर उहाँलाई सोध्न पनि सकेको छैन, हामी आफै पनि भावविह्वल भएका छौँ। उहाँको अवस्था नाजुक रहेको छ। के भन्नुहुन्छ यतिखेर?
अवस्था अहिले यस्तो छ, अब यसलाई के भन्नु, उहाँ पहिलो कुरो नेपालबाट आफ्नो देश छोडेर अर्काको देशमा सुनौलो भविष्य बनाउँछु भनेर गएको मान्छे, उहाँ भने जस्तो काम नपाएपछि शरीरले पनि धोका दियो उहाँलाई, काम गर्नु नसकेपछि नेपाल फर्किने क्रममा नेपाल त आउनुभयो, तर पनि 2-3 घन्टा प्लेनमा त्यसरी गर्दाखेरि त्यतिखेर पनि डराउनु भयो।
त्यतिखेर पनि डराउनु भएछ।
उहाँ चाहिँ हामी पनि डरायौँ कि त्यहाँ चाहिँ कस्तो भने अब 2-3 घन्टा ल्यान्ड नहुँदाखेरि सबै डराउँछ नि सर। अब त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ दुःखमा हुनुहुन्छ अहिले।
हो त।
अब सायद म नेपाल त आएँ, तर म धरतीमा झर्दाखेरि के हुन्छ भन्ने कुरो उहाँलाई नै थाहा थिएन क्या। त्यो भएको भएर उहाँ पीडामै हुनुहुन्छ। त्यसमाथि अब घर परिवारहरू पनि सबैजना चिन्तितमा हुनुहुन्छ होला। अब अहिले पनि अब मरेर बाल बाल बाँचेर आइस भन्ने खालको कुराहरू होला, त्यही भएर उहाँ त अब रुनी नै भइहाल्यो पहिलो कुरो। अब दोस्रो
तपाईँ उहाँको पीडामा अलिकति हाँसेको जस्तो मैले महसुस गरेँ।
हाँस्य भन्नाले उहाँ रोएर उहाँलाई चाहिँ कसरी हुन्छ हँसाउने प्रयास गर्दैछु सन्चो।
हँसाउन प्रयास गर्नुभयो। ए नत्र तपाईँ हाँसिरहँदाखेरि कतिपय दर्शकले सोच्नुहुनेछ क्या, हाम्रो दर्शकले यो मान्छे रोइरहेको छ, यतापट्टि चेली रोइराख्नु भएको छ, तपाईँ हाँसिराख्नु भएको छ भनेर चाहिँ उहाँको घाउमा मलम लाउनु पर्ने ठाउँमा तपाईँले झन् नुन चर्को लागेको हो कि भनेर बुझ्नु सक्नुहुन्छ क्या, त्यो भएर।
होइन होइन होइन, उहाँलाई रुवाउने चाहना मेरो होइन, उहाँको भित्रदेखि रुँदै हुनुहुन्छ। उहाँलाई चाहिँ कसरी हुन्छ नरुवाउँ, जे हुनु भइसकेको कुरालाई सम्झेर विगतको कुरालाई सम्झेर नरौँ भन्ने खालको हो। अब हाँसी, अब नेपाल आइसक्यो, सबै कुरा भइसक्यो भन्ने खालको।
ल ठिक छ। जस्तो तपाईँलाई मैले अलिकति प्रश्न के गर्न चाहन्छु भने तपाईँ बोल्न सक्नुहुन्छ, एकदम रुनु भयो तपाईँ, मलाई आफैलाई पनि प्रश्न सोध्न अलिकति गाह्रो लागिरहेछ।
भन्नु न त हुन्छ।
के भन्नुहुन्छ तपाईँ ओमन कहिले जानुभएको?
म फागुन 25 गते गएको होइन, फागुन 25 गते ओमान गएको। ओमान गएको एक महिनासम्म त काममा म लागेँ होइन, लागेँ। त्यतिखेर पनि मलाई एक रुपियाँ पैसा दिएन, अफिसमा बुझाएँ है। त्यसपछि म बिरामी भएपछि अफिसमा ल्याएर मलाई बुझाएँ होइन। बुझाएपछि धेरै धेरै म तडपेँ, धेरै तडपाएँ भनौँ न। उनीहरूले मलाई धेरै गाली दियो, त्यो त्यहाँको एजेन्टले पनि मलाई धेरै गाली दियो होइन।
एजेन्टले?
मुख त्यहाँ पनि एउटा एजेन्ट हुन्छ कि, यहाँको जस्तो दलाल छ त्यस्तै दलाल त्यहाँ पनि हुन्छ।
ए ए भनेपछि यहाँको दलालले उताको दलाललाई पठाउँछ।
यहाँको दलालले त्यो दलाललाई दियो होइन, त्यो दलालले अफिसमा दियो के हामीलाई। भनेपछि अफिसमा हामीलाई लगेर बुझाइसकेपछि के गर्दो रहेछ भने त्यो दलाललाई फोन गर्ने, तर हाम्रो नम्बरबाट नगर्ने कि से ऊ गर्छ भनेर होइन, भोइसहरू अब सबै रेकर्ड गर्छ र यिनीहरूले पठाउँछ कतै दिन्छ भनेर हाम्रो मोबाइलमा नगर्ने, अफिसको मोबाइलमा गर्ने, धेरै गाली दिने, मुख छाड्ने,
ए मतलब अफिसकै उसमा गर्ने, टेलिफोनमा गर्ने।
अफिसकै टेलिफोनमा गर्ने होइन। अनि बेसमारी मलाई गाली दियो मैले भाइ, अनि मैले के भने गाली मुख छाड्ने, बेसमारी मुख छाड्ने, सबै थोक भन्यो मलाई, सबै थोक भने मुख यस्तो छाड्यो कि
कस्तो प्रकारको गाली, जस्तो मुख छाड्ने जस्तो हुन्छ नि, अश्लीलता हुने खालको शब्द पनि थियो कि?
त्यो शब्द होइन, एकदम एकदम कस्तो शब्द दियो नि, होइन होइन, एकदम गाली भने कस्तो भने एकदम असह्य, सुन्न नसक्ने गाली कि त्यो त हजुरहरूको सामु मैले बताउन सक्दिनँ होइन।
ए ए जस गाली मात्रै। ल हामीले बुझ्यौँ, त्यति भएपछि हामीले बुझ्यौँ।
त्यस्तो गाली दियो, त्यस्तो तडपायो होइन। कति दिन मलाई थुन्यो, हामीलाई त कैदी जसरी थुनेर राख्ने हो कि त्यहाँ गएपछि होइन। खाना नदिने, तडपाउने, मोबाइल नदिने होइन। हामी पनि अर्काको देशमा गएपछि त मोबाइल त हाम्रो छोराछोरीसँग त हामी बोल्नु पऱ्यो नि, परेन?
पऱ्यो पऱ्यो।
मैले त्यतिसम्म भन्थ्यो, मेरो नेपालमा मलाई कल गर्नु छ, मैले भन्दाखेरि के भन्थ्यो, तँलाई नेपालमा होइन होइन, तँलाई फोन गर्न त आएको होइन, तँ काम गर्नु हो, काम गर्न आएको, काम गर्न जा। म जाँदिनँ, काम गर्न म सक्दैन, मेरो शरीर एकदम मलाई बिरामी भएको छ, म नेपालको एजेन्टलाई फोन गर्छु भने
तपाईँलाई त्यतिखेर बिरामी भएको छ भन्नुभयो नि, के भएको थियो त्यतिखेर?
मलाई एकदम सास फेर्न गाह्रो हुने होइन, मलाई निसासिने, मलाई थाइरोइड रोग थियो पहिल्यैदेखि होइन, मेरो घाँटीको समस्या थियो। मैले एउटा छोराछोरीको भविष्य बनाउन लागि मैले एउटा दुःख पाएर म त गइनँ, काम गर्नु गएँ होइन, तर मैले त्यो सकेन कि काम गर्नु नसकेपछि कस्तो गर्दछ उनीहरूले, बिरामी भएपछि त के गर्ने भने ल्याएर थुनिदिने कि, कैदीलाई जस्तो थुनेर राखिदिने, चाबी लगाइदिने।
ओहो,
मैले धेरै कोसिस गरेँ र म अलिकति अझ मैले कस्तो सोचेँ भने मैले मोबाइल सानो लगेको थियो र त्यसमा मैले सिम हालेर मैले म्यासेज गरेँ एजेन्टलाई। मैले के भनेर म्यासेज गरेँ भने भाइ म बिरामी छु, मैले सास फेर्न सकेको छैन, म यस्तो भित्र बसेर यति धेरै मान्छेको छेउमा म बस्न नसक्ने, मलाई धेरै गाह्रो हुने, म छटपटिने होइन, मलाई सास फेर्न धेरै गाह्रो हुन्थ्यो, म रुन्थेँ बेसमारी। रोएपछि के भन्थ्यो भने किन तँ रोइस्, तँलाई म अफिस पुऱ्याएँ। मैले भने पुऱ्याइदिएँ मलाई अफिस, म काम गर्न सक्दिनँ, म नेपालको एजेन्टलाई फोन गर्छु भने त्यो घरको मान्छेले थपक्क ल्याएर मलाई अफिस ल्याए। अफिस ल्याएपछि त किन अफिस आयो भने मलाई दुनियाँ गाली गर्यो। मैले भनेको मलाई सन्चो भएन, मलाई नेपालको एजेन्टसँग फोन गर्न दे, म फोन गर्छु भने तँलाई दिन्न भने मोबाइल खोसेर राखेँ होइन। राखेपछि मैले त्यो सानो मोबाइलमा सिम झिकेर पहिल्यै अलरेडी राखिसकेको थियो, सिम चल्ने बनाएको थियो होइन। बनाएपछि मैले फोन मेसेज गरेँ त्यो एजेन्टलाई, भाइ म यस्तो सन्चो नभएर आएको छ, मलाई दुनियाँ गाली दियो भनेपछि उसले त्यो त्यहाँको एजेन्ट त्यो जुन भन्ने त्यो अर्मन भन्ने छैन, अर्मन त्यो इन्डियाको हो, त्यसले यो चन्द्र गुरुङलाई जोइन गर्यो। ल हेर तेरो तैँले पठाएको मान्छे यहाँ आएको छ, काम गर्नु सक्छ, यो एकदम हेभी छ, राम्रो छ, यसले काम गर्नु सक्छ, तर यसले ड्रामा गरेर यो बस्नु आएको अफिसमा, यस्तो मलाई भनेपछि मैले भने म काम गर्नु सक्छु, तर नाटक गरेर यो बस्यो, यसलाई के गर्ने भनेर भनेपछि मैले चन्द्र भाइलाई भने, मलाई धेरै गाली दियो के, एकदम नराम्रो शब्दहरू बोल्यो।
भन्नको अर्थ जस्तो तपाईँ ह्याप्पी हुनुहुन्छ, अल्गो चाहिँ काम गर्न सक्छु, तर नाटक गरेको।
अनि मैले भाइ मलाई यस्तो नराम्रो नराम्रो शब्दहरू बोलेको छ, मलाई निकाल्ने ननिकाल्ने, मैले आएको गएको महिनादेखिबाट भनेको के। अनि न दिदी म निकाल्छु निकाल्छु भने, त्यसो भए तपाईँ त्यहाँ काम गर्नु सक्नु भएन भने कुवेत जानु, म भिसा निकालिदिन्छु, कुवेतमा राम्रो घर म भनिदिन्छु, जानु भन्यो। मैले भने त्यसो भए मैले यसो मेरो मनले सोच्यो ल ठिकै छ नि त, न मलाई यहाँ नफापेर मैले कुवेतमा फाप्छ कि मलाई भने ल हुन्छ निकालिदिनु भने, निकालिदिनु भनेपछि मलाई ल्यायो फेरि लग्यो फेरि काममा होइन। काममा लगेपछि त्यो ठाउँमा फेरि के गर्यो भने मलाई घाउ आयो खुट्टामा होइन, घाउ देख्यो त्यो खिल पल्ट्यो के भयो पाक्यो के, पाकेपछि उसले के गर्यो भने म यस्तो खल्चा खल्चा गरेर हिँडेँ नि त, हिँडेपछि के भयो अरे, अनि मलाई एकदम घाउ भएको जस्तो, मलाई एकदम उयो भएको छ होइन, मलाई एकदम गाह्रो भएको छ म्याम, म के गर्ने भन्दाखेरि उसले थपक्क अफिस ल्याइदियो होइन। अफिस ल्याइदियो, त्यहाँबाट 10 दिन 15 दिन मलाई थुन्यो। थुनेपछि मसँग अलिकति मेरो यही गाउँकै एउटा भाइ हुनुहुन्थ्यो ओमनमा होइन, मैले एकदम फोर्स गरेर म बिरामी छु बिरामी छु भनेर फोर्स गर्दा गर्दा त्यो अफिसको मान्छेलाई मलाई एकछिन भेट्न दियो के, उसले 20 रियाल दिएको थियो, 20 रियाल दिएर मैले त्यसकै दबाई खाएँ क्या।
अनि दबाई खाएँ, त्यही पैसा थियो, मैले त्यही पैसा बाहिरको मान्छेहरूलाई किनेँ, त्यहीँको मान्छेहरू उनीहरूकै ऊहरू त पठाउने लिनलाई होइन, जा भन्ने बाहिर हामीलाई त मलाई त ननिकाल्ने, अनि उनीहरूसँगै किनमेल गराउँथेँ र मैले खान्थेँ क्या खानेकुराहरू होइन। त्यस्तो भोक भोकै बसेँ म कति दिन तडपेर। अनि त्यसपछि फेरि त्यो घरबाट फेरि मलाई यहाँबाट उयो नभएपछि फेरि अर्को घरमा लगेँ, बिरामी एकदम बुढी मान्छे बिरामी थियो होइन, उसकोमा स्याहार्न भनेर त्यहाँ गएपछि चाहिँ मलाई एकदम त्यो घरभित्र म पस्नै सक्दिनँ, मलाई एकदम निस्सासेर मलाई एकदम गाह्रो भयो। मैले बमिटहरू गर्ने यताउति सबै गरेँ के। त्यो गरेको मलाई त, मैले त बमिट गरेँ, मलाई ज्वरो आयो, बेसमारी ज्वरो आएको थियो। अनि मैले बमिट गरेँ, म सास फेर्न नसकेर एकदम वाक वाक गरिरहेको थिएँ। त्यसले भिडियो खिचेछ क्या त्यो बुढोले होइन। त्यो बुढोले भिडियो खिचेपछि मलाई 7 दिनको दिनमा लग्यो। त्यतिखेर ईदको छुट्टी थियो होइन,
तपाईँ बिरामी भएर त्यो भमिटिङ गरिरहेको बेला भिडियो खिचेछ भने
भिडियो खिचेको रहेछ, मलाई त्यो थाहा भएन होइन, थाहा नभएको भिडियो खिचेपछि मलाई 7 दिनको दिनमा त्यसले अफिस लग्यो। अफिस लगेपछि तेरो मान्छेले यस्तो यस्तो गरेको छ, यस्तो यस्तो हेर भिडियो, अनि खालि टेलिफोन टेलिफोन भन्थ्यो, अनि यस्तो बिरामी रहेछ, यो मान्छेलाई मैले राख्न सक्नु भने त्यही भएर भिडियो बनाएर त्यो म्याडमहरूलाई देखाएँ। त्यो म्याडमहरूले त्यसपछि चाहिँ मलाई अलिकति भनौँ न खाना नदिए पनि जस्तो गरे भए पनि मलाई थुनेर अलिक पेल्न छोड्यो कि ए यो साँच्चैकै बिरामी रहेछ, यसलाई पेल्नु न, अब यसलाई तेरो एजेन्टलाई भनेर तँ नेपालै निकाल, तँ नेपालै जा, कहीँ पनि जानु पर्दैन भने होइन।
अहिले पेल्न छोड्यो।
भनेपछि मलाई त्यहाँ पनि फेरि 10 दिन अफिसमा राख्यो, मोबाइल दिएन। अनि अफिसकै म्याडमको घरमा लगेर मलाई राख्यो के, राख्यो 20-25 दिन होइन। म एकदम उभिएर, म यस्तो उभिएर बस्न बोल्न सक्ने पनि थिएन। मैले फोन गरेँ देवलाई होइन, जुन मैले जुन मेन पावरमा मैले पासवर्ड बुझाएको थियो त्यो मान्छेलाई फोन गरेँ होइन।
उहाँहरूले के भन्नुभयो त्यतिखेर?
अनि त्यो देव सरले फोन गर्दा, मैले देव सरलाई फोन गर्दा, दाइ हेर्नु न मलाई यस्तो गाह्रो भएको छ, म बोल्न सकेको छुइनँ, मलाई जसरी भए पनि हजुरहरू मिलेर निकालिदिनु मलाई नेपाल, म नेपाल आउन चाहन्छु, मैले काम गर्न सकेन, म धेरै बिरामी भयो भन्दाखेरि, अनि त्यसो भन्दाखेरि बहिनी तपाईँहरू प्लेन चढ्नलाई चाहिँ रहर गरेर जानुहुन्छ, त्यहाँ गएपछि बिरामीको नाटक गर्नुहुन्छ, यस्तै भन्यो देव सरले होइन।
होइन, कतिपय मान्छेहरूले चाहिँ काम गर्नको पनि गर्दा सायद सम्भवतः त्यही कारणले पनि हुनसक्छ।
यहाँ त्यही होला, तर मैले त्यस्तो नै कि त भगवान् छ साँच्ची, कि त म खुद त कसैले देखेको छैन नि होइन। अनि मैले त्यस्तो भनेपछि दाइ त्यस्तो नभन्नु प्लिज, मलाई एकदम, म एकदम पीडितै छु, म एकदम बिरामी नै छु, म बोल्न नसक्ने अवस्थामा छ, मलाई निकालिदिनु भनेपछि, अनि त्यस्तो भनेपछि चन्द्रलाई मैले दिएको हो, चन्द्रलाई भन्नु भने चन्द्रलाई होइन, मैले खुद हजुरलाई नै मैले दिएको हो पासपोर्ट होइन, मलाई चन्द्रसँग थाहा छैन, मलाई जसरी भए नि हजुरले भनेर के गरे हुन्छ उद्धार गरिदिनु, होइन भने म के गर्नुपर्छ मलाई नै थाहा छ भने। त्यसो भनेपछि अनि मैले भने यहाँको एजेन्टले, यहाँको जुन दलाल एजेन्ट छ त्यसले त यति यति पैसा खायो, यति यति भनेको छ भने त्यो भोइस मलाई पठाऊ, त्यो भोइस पठाएर म अफिसमा, ओमनको अफिसमा कुरा गर्छु भने। मैले भने ओमनको अफिसमा कुरा गरेर के मलाई मारेर यहीँ फ्याल्ने विचार छ, यो त अर्काको ठाउँ हो दाइ, नेपाल होइन। मैले यसरी भनेपछि मलाई सर्ट ब्लक हान्यो, फोन उठाएन होइन। नउठाएपछि मैले एउटा भिडियो मलाई पठाइदिएको थियो, कुवेतबाट उद्धार गरेको एउटा बहिनीलाई उद्धार गरेको होइन, त्यो भिडियो मैले स्वाट्ट पठाइदिएँ के देवलाई पठाइदिएँ। पठाएपछि सट्टै ब्लक गरेर हो न हो यसले
जस्तो कुवेतबाट भिडियो,
एउटा कसले मलाई हालिदिनु भएको थियो कि भिडियो होइन, उद्धार गरेर खै कसको मैले राम्रोसँग हेरेन होइन, मलाई
त्यो मेरै भिडियो थियो कि कसको भिडियो? त्यसपछि त्यहीँबाट नम्बर निकाल्नु भयो तपाईँले?
सबै। अनि त्यहाँबाट मैले नम्बर मैले नेपालमा पठाएँ त्यो भिडियो होइन, मलाई नम्बर निकालेर मलाई नम्बर दिनु भने होइन। अनि त्यसपछि त्यो भिडियोहरू सबै हेरेर मलाई नम्बर दिनुभयो, अनि मैले फोन गरेको हो हजुरलाई होइन। अनि म त्यतिसम्म पीडा भयो कस्तो त्यहाँको चेलीहरूलाई मैले भन्छु बारम्बार, मैले नेपाली दिदीबहिनीहरूलाई के भन्छु भने कोही पनि नफसोस्, कोही नजाओस्, प्लिज नजानु, घरको काममा भनेर जाँदै नजानु, किनभने मैले देखेँ नि त्यहाँको पीडा। अहिले पनि 15-20 जना मान्छे त्यहाँ छ के अहिले पनि, त्यही अफिसमा थुनेर राखेको छ कि अहिले पनि यति रोएको छ।
त्यही कम्पनीमा रोएर बसिराख्नु भएको छ उहाँहरू।
अनि मलाई भनेको छ तपाईँ त जानुभयो दिदी, तपाईँ गएर त्यहाँ केही फोर्स गर्नु, अनि तपाईँले हामीलाई पनि निकाल्नु भनेर भने। मैले भनेको ए तिमीहरूलाई म निकाल्नु अब त्यो त मलाई थाहा भएन, निकाल्छु निकाल्छु, तर म नम्बर दिन्छु, मैले सरको नम्बर दिएर राखेको छु एक दुईजनालाई होइन, त्यही फोन गर आफैले होइन, मोबाइल दिएको दिएको बेलामा, मोबाइल दिएको दिएको बेलामा फोन गर अनि निस्क। म त यस्तो यस्तो 6 महिनामा मैले यति आपत गरेर म निस्केन, तर यस्तो गरेर कोही पनि नफस मैले भनेको। उनीहरूलाई पनि मैले धेरै सम्झाएँ, धेरै रोएको थिएँ होइन, नेपाली भेटेपछि त कस्तो हुन्छ त त्यो त थाहा
ल ठिक छ, त्यो सबै कुरा आइसक्यो होइन। अब मैले तपाईँसँग के प्रश्न गर्न चाहन्छु भने जतिजना अब हाम्रो नेपाली चेलीहरू जान लाग्नु भएको छ होइन, दाजुभाइ जान आँट्नु भएको छ, तपाईँले त्यस्तो के भन्न चाहनुहुन्छ जसले चाहिँ उहाँहरूलाई चाहिँ होइन केही कुराहरू मिलोस्? हामीले सब प्रत्येक बार यही भन्न चाहन्छु, हाम्रो भिडियोबाट अरूले केही शिक्षा पाउनु होइन, तपाईँबाट चाहिँ अब अरूले के शिक्षा पाउने ल भन्दाखेरि
मेरोबाट त के शिक्षा पाउनु होइन, मैले प्लिज भन्छु सबैजनालाई हात जोडेर भन्छु होइन, कसै पनि नजाओस् होइन, हाउसमा त घरको काममा त कसै चेलीबेटीहरू पनि नजाओस् होइन, एकदम दुःख पाउँछ, शोषण हुन्छ, कतिपय ठाउँमा त टच गर्छ, कतिपय ठाउँमा त शरीर लुट्न खोजेको हुन्छ होइन। त्यहाँ छोरा मान्छे जुन मैले
तपाईँलाई चाहिँ त्यस्तो प्रश्नहरू आयो कि आएन?
मलाई भएको थियो एउटा घरमा म जुन 2 महिना काम गरेर म निस्केँ नि, त्यो घरमा मलाई सोच भएको थियो।
कोसिस भयो कि भएन?
त्यसले भन्थ्यो मलाई होइन, टच गर्थ्यो मेरो शरीरमा, मैले टच नगर, मैले त्यो देशको मलाई थाहा भएन, तर त्यो घरको जुन मैले काम गरेको घरको आफ्नो मान्छे रहेछ कि।
त्यो कुन देशको मान्छे थियो? ए
अनि त्यसपछि मलाई टच नगर, मलाई यस्तो टच गरेको मान्छे मन पर्दैन, म एउटा काम गर्न आएको हो, एउटा म दुःख पाएर मैले काम गर्न आएको यो गाउँ यो ठाउँमा होइन, तर मलाई यस्तो टच गरेको मलाई मन पर्दैन। मैले भनेपछि होइन भने म भनिदिन्छु, तेरो आफ्नो मान्छेलाई भनिदिन्छु, म अफिसमा भनिदिन्छु, म नेपालको एजेन्टहरूलाई म भनिदिन्छु होइन भनेपछि त्यो साइड लाग्यो क्या। न त उस्तै हो भने त्यसले मलाई होइन समाउँथ्यो या त्यसले भन्थ्यो बार बार मलाई, त्यसको अरबी भाषा मैले नबुझ्ने होइन, त्यसले औँठी लगाइदिन्छु भनेको रहेछ क्या मलाई त्यो फेरि समाजमा आएन होइन, बिहे गर्छु
ए औँठी लगाइदिन्छु भनेर तपाईँसँग विवाहको प्रस्ताव राख्यो।
बिहेको प्रस्तावसम्म राखेँ मैले भने यस्तो कुरा नगर, मलाई यो मन पर्दैन होइन, तैँले सोचेको होला सोझो छ नेपाली मान्छ, मैले जे भने त्यही हुन्छ भनेर तेरो ठाउँमा आएर तैँले उयो गर्नु खोज, तर त्यस्तो नसोच, म धेरै उयो छु, मलाई त्यस्तो मन पर्दैन, म भनिदिन्छु तर तँलाई म यस्तो बेइज्जत गर्ने भनेपछि त्यसले टच गरेन मलाई कुनै दिन पनि आजसम्म होइन, त्यसले टच गरेन, त्यो टाढै भयो, मलाई त्यस्तो उयो भएन।
ओ
तर कतिपय ठाउँमा चाहिँ हुन्थ्यो र क्या।
अब जस्तो म अलिकति विशाल सरसँग पनि कुराकानी गर्नु छ, एकछिन तपाईँ होइन गर्ने गर्नुहोस्। यो केसलाई कसरी हेर्ने? जस्तो उहाँलाई होइन तपाईँहरूको यो टिमबाट चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालबाट चाहिँ उद्धार भएको छ उहाँको होइन, अब यसलाई कसरी लिनु भएको छ तपाईँले?
हजुर,
उहाँको विषय त तपाईँले लगभग लगभग बुझिसक्नु भएको छ होइन,
उहाँको त मैले विषय बुझाएँ हो। उहाँ विदेशमा हुँदा पनि उहाँले धेरैचोटि फोन गर्नुहुन्थ्यो, रुँदै फोन गर्नुहुन्थ्यो, घाउहरू भएको फोटोहरू पठाउनुहुन्थ्यो।
रुँदै फोन गर्नुभयो भनेर सुनेको।
त्यो कुराहरू मैले सहन सक्थिनँ, मेरो टिमलाई सेयर गर्थेँ, कसरी हुन्छ उहाँलाई निकाल्नु पर्यो साथीहरू भनेर। हाम्रो भाइ भतिजाहरू पनि हुनुहुन्छ, मेरो दाजुभाइहरू, यो टिम यहाँ यो संस्थामा धेरै साथीहरू हुनुहुन्छ। मेन पावर व्यवसायमा काम गर्ने साथीभाइहरू पनि दाईहरू पनि हुनुहुन्छ मेरो। उहाँहरूसँग पनि सल्लाह सुझाव गरेपछि उहाँहरूले के भन्यो भने यो मानव तस्करी हो, मानव बेचबिखन हो, यो श्रम नभएर गएको कुरालाई चाहिँ यस्तोलाई चाहिँ हामीले पेल्नुपर्छ, त्यो लेडिजलाई हामीले चाहिँ उद्धार गर्नुपर्छ। उद्धार गरिसकेपछि उहाँको श्रम छैन।
के उहाँको श्रम थिएन? अब जस्तो नेपाल सरकारको तर्फबाट उहाँलाई सहयोग कसरी गर्नुहुन्छ त? जस्तो उहाँले लगानी, तपाईँले लगानी कति गरेर जानुभएको?
मैले लगानी त एक रुपियाँ पनि गरेन होइन, तर त्यहाँ गरेको दुःख चाहिँ दुःख परिश्रम मैले पाउनु पर्छ होइन। 6 महिनाको
6 महिनासम्म तपाईँलाई काम त लगाइयो नि होइन, त्यो 6 महिनाको पैसा पाउनुभयो कि पाउनु?
लगायो मैले एक रुपियाँ पनि पाइनँ, त्यही भएर मैले त्यो पैसा मलाई जसरी भए पनि दिलाउनु पर्छ होइन हजुरहरूले। त्यो
ल ठिक छ, उहाँले 6 महिनासम्म त काम गर्नुभएछ, तर 6 महिनासम्मको उहाँको पारिश्रमिक आएनछ। अब यसलाई कसरी निकालिदिनुहुन्छ तपाईँहरूले?
अब यो कुरालाई हामीले हेर्दाखेरि सरासरी हेर्दाखेरि कानुनमा जानुपर्ने हुन्छ। यो मानव तस्करी, मानव बेचबिखन हो यो है। अब उहाँ आउनुभयो, उहाँ आइसकेपछि नेपालमा आइसकेपछि जुन साथीहरूले विदेश पठाउनु भयो, विदेश पठाइसकेपछि विदेशमा हुँदा त भइहाल्यो, तर नेपाल आइसकेपछि उहाँहरूले बुझ्नु पर्थ्यो कि नेपाल आइसक्यो हाम्रो चेलीबेटी, उहाँले जति दुःख पाउनु भएको छ, उहाँले काम गरेको परिश्रम चाहिँ हामीले बुझाउनुपर्छ भनेर उहाँहरूले कन्ट्याक्ट गर्नु पर्थ्यो उहाँलाई। उहाँहरूले गर्नु भएन, उहाँले आफैले कन्ट्याक्ट गर्दा पनि सम्पर्कमा कोही पनि आउनु भएन अरे। नआइसकेपछि आजको दिनमा आएर चाहिँ फेरि उहाँले मलाई धेरैचोटि फोन गर्नुभएको छ आज, फेरि मैले पनि समयवश भनौँ उहाँको फोन रिसिभ गर्न सकिनँ। पछि चाहिँ म आफैले उहाँलाई कल ब्याक गरेँ। मेन पावर व्यवसायको साथीहरूले पनि मलाई फोन गर्नुभयो, सर यस्तो यस्तो कुरा आएछ, यो कुरालाई कसरी समस्या समाधान गर्ने भन्ने कुरा आएपछि ठिक छ, तपाईँहरू कन्ट्याक्टमा आउनुहुन्छ भने बसेर छलफल गर्नुहोस्, उहाँलाई न्याय दिलाइदिनुहोस् होइन। न्याय पाउनुहुन्छ भने उहाँले पाएको परिश्रम, काम गरेको परिश्रम पाउनुहुन्छ भने उहाँ चुप लाग्दिनुहुन्छ, होइन भने यो कुरालाई चाहिँ उहाँ चुप लागे पनि हामी चुप लाग्दैनौँ, यो मानव तस्करी हो, तपाईँहरू विदेश पठाउनुहोस् होइन।
जस्तो अहिलेसम्म तपाईँले उहाँलाई 2 दिन मात्रै हुँदैछ ल्याउनु भएको होइन, हिजो छोडी अस्तिको दिन हो क्यार होइन।
हजुर,
अब तपाईँले कानुन प्रशासनमा जस्तो सिबिआईमा भनौँ अथवा सरकारको कुनै पनि कानुनी पाटो र बाटो भनौँ, त्यतातिर चाहिँ आजसम्म मुद्दा चलाउनु भएको छैन अहिलेसम्मको समयमा?
छैन, त्यो चाहिँ गराएको थिएन।
के छ, कहिलेसम्म गर्नुहुन्छ, के छ त?
अब त्यो चाहिँ गराएको थिएन। सकेसम्म के छ भने जहाँनिर पठाउने दुई बिचको छलफल भयो भने यो किन गराउनु भन्ने कुराहरू थियो। अब उहाँहरूले चाहिँ के भने आज कुरा भयो मेरो, भइसकेपछि उहाँहरूले सोमबारसम्म समय माग्नु भएको छ, सोमबार हामी छलफल गर्छौँ, मिटिङमा बस्छौँ भनेको छ।
सोमबारसम्म।
अब सोमबारभित्रमा उहाँहरूले चाहिँ उहाँलाई उहाँको चित्त बुझाइदिनु भएन भने, उहाँले गरेको परिश्रम पाउनु भएन भने उहाँ आफै कानुनमा जानुहुन्छ, हामीले उहाँलाई भनिराख्नै परेन, उहाँलाई पनि थाहा छ कानुन होइन। कानुनमा गइसकेपछि उहाँहरू जस्तो मानव तस्करीलाई चाहिँ छोड्नु हुँदैन। म चाहिँ यही भन्छु, एजेन्टहरू धेरै एजेन्टहरू छ, धेरै मेन पावरहरू छ होइन, काम गर्नुपर्छ, तर श्रम गरेर नेपाल सरकारले दिएको स्वीकृति दिएको काम गर्नुहोस्।
नेपाल सरकारले त मानव तस्करी गर्नु भनेको त छैन नि, अधिकार त दिएको छैन नि। यो काम गर्ने साथीहरूले चाहिँ गरिसकेपछि यो काम चाहिँ राम्रो होइन भन्ने कुरा बुझेर यो काम बन्द गर्नै पर्छ। साथीहरू सायद रिसाओस्, यो जुन उहाँको पीडालाई चाहिँ म के भन्न चाहन्छु भने यदि उहाँलाई जस्तो पीडा अरूलाई परेर फेरि पनि आयौँ भने हामी चुप लागेर चाहिँ बस्दैनौँ, हामी फिल्डमा उत्रिन तयार छौँ।
के गर्नुहुन्छ तपाईँहरू? तर तपाईँहरू त कराउनु मात्रै भयो नि त, कतिपय ठाउँमा देखाउनु भएन नि त, अलिकति स्ट्रङ भएर आउनु पऱ्यो नि त।
होइन, यो यस्तो छ, होइन यस्तो छ,
जनता अर्काको देशमा गएर रोइरहेछन्, तपाईँ खोइ त अलिकति स्ट्रङ विषयमा आएको खोइ त।
होइन यो कुरालाई हामीले स्ट्रङ भन्दा पनि के छ भने नेपाल सरकारले गर्ने काम हो यो, हामीले गर्ने काम होइन। हामी नेपाल सरकारको सहायता हो, सहयोगी हौँ। हामीले नेपाल सरकारसम्म आवाज पुर्याइदिने हो। यदि नेपाल सरकारले यो कुराहरू सुनिदिनुहुन्न भने तर उहाँले नेपाल सरकारले पनि कतिजनाको पीडा हेरिदिने, उहाँहरूलाई त देश चलाउँदै ठिक छ, कुर्सी खोज्दै ठिक छ होइन, उहाँहरू जस्तो पीडितलाई त हेर्ने फुर्सदै छैन भन्ने हो नि। यदि नेपाल सरकारले पनि यो सुन्नुहुन्न भने हामी सडकमा उत्रिँदैछौँ। यो चाहिँ अब तपाईँको हामी लगायत पीडितहरू भनौँ न, पीडितको आफन्तहरू सबैजना आएर चाहिँ यो कुरालाई चाहिँ हामी बन्द गर्नै चाहन्छौँ। मेन पावर बन्द गर्ने होइन हामीले, फेरि उहाँहरू जस्तो गलत काम गर्ने साथीहरूलाई चाहिँ बन्द गर्नै पर्छ।
गलत काम गर्नेहरूको काम चाहिँ बन्द गर्ने।
यो बन्द गरेन भने यो देशमा ठुलो काण्ड मचिँदैछ।
हुन्छ, तपाईँको गाउँ चाहिँ कहाँ भन्नुभयो?
मेरो सिमरा बाह्र
सिमरा बाह्र। तपाईँको गाउँमा जस्तो खेतीपातीहरू कस्तो के छ अवस्था? किन विदेशै जानुपर्ने के रहेछ त्यस्तो? घरमा नेपालमा बसेर रोजगारी गर्न केही त्यस्तो सम्भव छैन?
छ होला, तर मेरो केही पनि छैन नि त, म त्यही भएर हो क्या। म एउटा दुःख पाएको मान्छे होइन।
बच्चाहरू पनि छन् तपाईँको?
छ
कति कति वर्षको हुनुहुन्छ उहाँहरू चाहिँ खास?
छोरा 20 वर्षको छ, छोरी 24 वर्षको।
होइन, तपाईँ छोरा 20 वर्षको तपाईँको? उमेरले त खासै देखिनुहुन्न त नि, विवाह नभएको जस्तो देखिनु भएको छ त उमेरले त। हाँस्नु भयो त।
खोइ अब त्यो के थाहा, हजुरहरूको नजरमा त्यस्तो देख्नुभयो होला होइन।
छोरा 20 वर्षको अनि अर्को एकजना।
छोरी त 23-24 वर्षको।
एहे, कति कतिमा पढ्नुहुन्छ उहाँले? आफ्नो छोराछोरी त ठुलो बनाइसक्नु भएछ त।
पढेको छैन, सबै बिहा भएर दिइसक्यो छोरीहरूलाई नै।
छोरा
छोरा पनि आफ्नै उसमा छ,
बिहा भइसक्यो छोराको पनि?
भएको थियो तर छुट्यो उनीहरू नि।
ए ल ठिक छ, त्यो उहाँहरूको पाटो रह्यो होइन। अब के छ, फेरि पनि विदेश जाने सोच छ अथवा के छ?
जाँदिनँ म त अब घरको काममा त कहिले पनि म विदेश भनेको म नामै नि लिँदैन। म नेपालमा केही गर्छु बरु, तर म विदेश जीवनमा पनि जाँदिनँ।
जस्तो उहाँको सन्दर्भमा हेर्दाखेरि तपाईँको संस्थानबाट चाहिँ उद्धार भएको अवस्था छ होइन, उहाँलाई त्यस्तो नेपालमै बसेर होटल भनौँ अथवा केही गराइदिन सक्ने त्यस्तो केही तपाईँले सक्ने खालको त्यस्तो केही छैन जहाँ चाहिँ उहाँले आफ्नो यहीँ कमाएर चाहिँ बस्न सक्ने, दुई पैसा कमाएर यहीँ बाँच्न सक्ने अवस्था तपाईँ हामी भनौँ अथवा कतिपयले क्रिएट गरिदिन सक्यो भने विदेशमा नेपाली चेली 10 जना जान्थ्यो भने एकजनाको त रोकथाम भयो नि होइन? थोपा थोपा गरेर समुद्र बन्छ नि।
होइन, यो हजुरले एकदम राम्रो कुरा राख्नुभयो। हाम्रो योजना भनेको हाम्रो यो सङ्गठनको विदेशबाट उद्धार गर्ने मात्रै होइन, विदेशबाट यहाँ नेपाल ल्याइसकेपछि उहाँहरूको व्यवस्थापन गर्नेसम्म हाम्रो योजना छ। हामीले नेपाल सरकारसँग पनि यो बारम्बार कुरा गरेका छौँ। यदि विदेशबाट फर्केर आइसकेको नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ हाम्रै देशमा स्वदेशमा रोजगार दिलाउने अथवा व्यवसाय बिजनेस गर्ने एउटा वातावरण बनाइदिनु पर्यो भन्ने कुराहरू गर्दा गर्दै अहिले नेपाल सरकारले पनि विदेशबाट फर्केर आएको साथीहरूलाई 10 लाखसम्म होइन, तपाईँले बिना धितो 10 लाखसम्म ऋण दिने भन्ने कुराहरू अहिले बजारमा आइरहेको छ। हामीले त्यही कुराहरूलाई चाहिँ नेपाल सरकारसँग फोकस गरेर उहाँले गर्न चाहनुहुन्छ भने मेरै देशमा बसेर केही गर्छु, म जस्तो धेरै चाहिँ दाजुबहिनीहरू विदेश गइरहेछ उहाँहरूलाई पनि रोक्छु भनेर उहाँहरूले व्यवसाय एउटा चुन्नुहुन्छ भने उहाँहरूले सक्ने व्यवसाय रोज्नु पर्यो होइन। होटेल व्यवसाय गर्छ अथवा पसल, किराना पसल कुनै व्यवसाय गर्छ भने उहाँले गर्न सक्नु चाहिँ पर्यो भने हामीले त्यो कुरामा चाहिँ लोन दिलाउने र यदि उहाँलाई लोन नेपाल सरकारले दिएन भने हाम्रो सङ्गठनको साथीहरू र उहाँकै मान्छेहरू छ बिच बसेर 6 महिनासम्मलाई एग्रिमेन्ट गरेर केही पैसाहरू हामीले प्रयास गर्छौँ,
त्यस प्रयास गर्नुहुन्छ यो विषयमा होइन? हुन्छ, जाँदा जाँदै अब अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा के भन्छ, सबैजनालाई नमस्कार होइन। सबै जति पनि दिदीबहिनीहरू विदेश जानु चाहनुहुन्छ, कोही नजानु होइन, नेपालमा केही गरेर खानु होइन, बरु नेपालमै बरु।
तपाईँको त आँसुको खोला बगेछ त, के साह्रो रुनुभएको तपाईँ? आज अलिकति हाँसिदिनुहोस्, किन भन्दा दुःखको दिन त सकिसकेको छ।
पीडित
तपाईँ नेपाल आउन सफल हुनु भइसक्नु भएको छ नि, अब त रुने होइन त, हाँसेर अगाडि बढ्ने पो हो त होइन? के कसो विशाल सर?
त्यो त हो, हाँस्नु पर्यो, तर पीडा त छ सर होइन।
होइन, पीडा अब बिर्सिनुपर्छ, सधैँ रोएर मात्रै पनि हुँदैन।
पीडा भएको भएर जस्तै अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई प्रत्यक्ष तपाईँको हामीले मात्रै उद्धार गरेका छैनौँ, धेरैले उद्धार गरेका छ।
सम्हाल्नुहोस् एकचोटि, उहाँलाई नरुनलाई अलिकति अनुरोध गरिदिनु होला।
जानी मान्छेले पनि दिदी कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस् म्याम, रोएर केही पनि हुने होइन, हेर्नुहोस्, नरुनुहोस् होइन।
नरुनुहोस् प्लिज, नरुनुहोस् प्लिज।
यो हामीले मन दह्रो पार्नुपर्छ।
तपाईँ रोएर मात्रै केही हुनेवाला छैन होइन, जे दुःख पाउनु तपाईँले पाइसक्नु भएको छ। अब रोएर मात्रै हुँदैन होइन, हाँसेर अगाडि बढ्नुपर्छ। किन भन्दा उहाँ त साह्रै रुनुभयो।
नरुनुहोस् दिदी, रोएर केही हुँदैन, आफ्नो मन दह्रो बनाउनुहोस्। म केही गर्छु भने तपाईँलाई अब के छ भने तपाईँको छोराछोरी पनि हुर्किसकेको छ होइन। तपाईँलाई कसैले साथ नदिए पनि हाम्रो सिङ्गो सङ्गठन छ, हामीले गर्न सक्नेसम्म सपोर्ट हामी गर्छौँ, हाम्रो साथीहरू हुनुहुन्छ है। दिदी रोएर केही हुँदैन, रुनु नरुनुहोस् के, उहाँलाई एउटा पीडा छ।
दर्शकबिन, उहाँको पीडा माथि पीडा हामी प्रश्नहरू सोधेर गर्न चाहँदैनौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो भिडियो यहीँ रोक्न चाहन्छु, किनकि मलाई पनि प्रश्न सोध्न गाह्रो भइरहेको अवस्था छ। हुन्छ, हस्, धन्यवाद।
हस् त, धन्यवाद।